खाँदैछ त अहिले।
मलाई 5 दिन त आयो।
पोल्ने आएको।
खाऊ, कस्तो रहेछ? मिठो? नानाले त बनाएको हो।
तितेपाती ले भनेको त सबै मेरो फुल उखालेर आएछ पत्ता छोड्नु।
तितेपाती हौ।
आम्मामामा, कस्तो भारी।
नानालाई ठुलो फोन ल्याइदिएको छ,
आइफोन
आइफोन।
आइफोन 50।
आइफोन आइफोन।
गाडीहरू छ अनि यहाँ सबहरू।
यत्रो टिपेर ल्याएको तिमीले अहिलेसम्म हो? हेलो एभ्रिवान, नमस्ते, welcome back to another video. Good morning सबैजनालाई। सो गाइज, मेरो चाहिँ भर्खर गुड मर्निङ हुँदैछ होइन, उठ्नु चाहिँ अघि उठेको, तर मेरो यहाँ घाँटीमा घाउ भयो जस्तै लाग्दैछ है गाइस। सो मामलाई भन्ने अनि दबाई बनाइदिनु भन्नु भन्दैछ माइजूले। आयो, र अगर हजुरहरूले मेरो हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोस्। यो उकालो हिँड्दाखेरि चाहिँ खुट्टा खतरा दुख्दैछ। आयो आयो।
नानालाई दबाई बनाइदिनु
सो यहाँ हिमे चाहिँ मुख धुनु हुँदो रहेछ। माम के गरेको
केटाकेटी।
दबाई बनाइदिएको
हो?
चट्टै।
अहिले बनाउनु होला।
के हो यो चाहिँ? बिहे।
दबाई पनि हो।
घाँटीमा घाउ।
त्यो रातो त नकाट हौ त्यो।
हान्ने
न के पछाडि मिसाउँदा भयो।
यो चाहिँ मामले काट्दैछ है बिहे अरे। गाइज, यहाँ हेर्न सक्नुहुन्छ मामको गाई चाहिँ यहाँ छ होइन। यहाँ खोर पनि दामी बनाइरहनु भएको छ। यो चाहिँ सायद बाख्राको खोर होला सायद, I don't know. अनि यहाँ खाइरहनु भएको छ हाम्रो गाईले। यो के को साउनाको हेर्नुहोस्, यस्तो माया लाग्दो बसेको हौ तपाईँहरू त।
हाल्ने।
हजुर, खाना खानुभयो माम? खानु नि अन्त,
खाने।
म खान्न, तपाईँहरू खानुहोस्।
हात लाउनु पर्यो।
TOM।
Guys, म चाहिँ यहाँ बसिराखेको छु। बिहान बिहान पनि गरम, यहाँ त यत्रो घाँस छ है, तर पनि एउटा हावा आउँदैन रहेछ के। अनि यहाँ हेर्न मलाई चाहिँ
हाम्रो
केही छ हराइरहेको छ।
के भयो,
अनि मेरो
के भयो गाइस? सबैजना भित्र जानुभयो, मैले त खै बुझ्नै गाह्रो भयो। बिचरा यसको एउटा मात्रै रहेछ, यसको साथी छैन रहेछ।
सबलाई पार्छ।
गाइस, मैले चाहिँ गाईलाई घाँस दिन्छु ल।
ठुलो दाजुहरू पनि खाँदैछ त अहिले।
मलाई 5 दिन त आयो।
पोल्ने आएको होला।
अन्त अरू पैसा कता?
के भन्छौ?
त्यो बनमरा त खाँदैन।
अहिले नै।
मैले चाहिँ बहिनीलाई के ल्याइदिएको थिइनँ, अनि यो ल्याइदिएको। ल, मनपर्छ तिमीलाई? ल, यो चाहिँ जोजोको हो ल। यो चाहिँ जोजोलाई ल्याइदिएको, जोजो त भन्ज्याङ गइरहेछ। ल, यो जोजोको पनि राखिदिउ। गाइस, हिजो चाहिँ दिनु पाइनँ किनकि अलरेडी राति भइसकेको थियो नि त, सो त्यही भएर। अनि ए हुन्छ माइजू। अनि यहाँ चाहिँ मेरो लुगा धुनुपर्ने हुन्छ होइन गाइस, यो सबै अहिले चाहिँ एकछिनमा धुन्छु किनकि कस्तो बाहिर टन्टनी घाम लागिराखेको छ, अनि त्यही भएर यो लुगा धुनुपर्ने कुरा हुन्छ। मन पर्यो कि मन परेन भन न?
मन पर्यो।
के मन पर्यो?
यो।
यो अर्को मन परेन? अर्को त तिमीले स्कुल जाँदा ठिक्क हुन्छ फेरि बाँध्नु भनेर मैले त्यही भएर ब्ल्याक मात्रै ल्याइदिएको। हेयरब्यान्ड अलिक माथि गर,
ल।
हेयरब्यान्ड माथि गर। गाइस, यो चाहिँ माइजूले बिहान बिहानै बनाउनु, बिहान भन्दा पनि कति बज्यो? बज्यो नि 8हरू त। गाइस, 8हरू भइसकेको छ। अनि मामहरूले माथि खाना खानुभएको छ, अनि मलाई पनि खानु भन्नुहुँदै थियो, म फेरि यतै खान्छु भनेको थिएँ नि त, अनि माथि पनि खान्छु। सो गाइस, यहाँ राइस छ अनि आलु भुजिया चाहिँ मेरो फेभरेट हो। अनि मैले गुन्द्रुक भनेको थिएँ, माइजूले गुन्द्रुक बनाइदिनु भएको छ यहाँ। अनि हेर्न सक्नुहुन्छ दाल, अनि यहाँ माइजू र आमा छोरी है यहाँ चाहिँ खाँदैछ आकाङ्क्षा। आकाङ्क्षाले त हिजोको भ्लगमा खतरा पोल सारिदियो नि, मम्मीले पुरा काम अराउँछ भनेर नि आकाङ्क्षा।
हजुर।
खाऊ, कस्तो रहेछ? मिठो?
मिठो।
नानाले त बनाएको हो।
सो गाइस, अब म पनि खानु गइराखेको छु होइन। हिजो चाहिँ मैले कतिवटा भिडियो बनाइनँ, किन भन्दाखेरि अलरेडी लेट भइसकेको थियो अनि राति भइसकेको थियो अनि मजाले क्लियर पनि आएको थिएन। अनि अरूभन्दा बिचरा मेरो माम र मेमे चाहिँ यति धेरै वेट गरिरहनु भएको थियो अरे होइन। इभन माइजू आकाङ्क्षा चाहिँ स्कुलै जानु मानेको थिएन अरे नाना आउँछ भनेर, किनकि म अस्तिको दिन आउँछु भन्दै थिएँ। इभन मेरो यहाँ नेक पेन भएर अहिलेसम्म पनि म ठिक भइसकेको छैन क्या गाइस, नेक अझै दुखिराखेको छ। अनि माइजूले बिहानै मलाई पानी तताएर दिनुभएको थियो, त्यो पानी चाहिँ मैले पिसकेँ होइन गाइस। सो यस्तो हुन्छ। अनि बिचरा मामहरू, अनि गरम चाहिँ लास्टै धेरै गरम रहेछ है। अब मलाई चाहिँ त्यस्तो लागेको, तर मलाई चाहिँ भइरहेछ किनकि मलाई पुरा एलर्जीहरू पनि भइरहेछ खुट्टा हातहरूतिर होइन गाइस। सो यहाँ चाहिँ यस्तै छ। हजुरहरूलाई कस्तो लाग्यो होला कमेन्ट गर्दै गर्नुहोस्। अब चाहिँ म खाना खान्छु। माइजूले
अहिले त अल्छीले अर्कोलाई पो दिन थालेछ भन्दैन।
उखु काट्नु हुँदैछ भनेर भन्ने।
त्यस्तो होइन, गरम भइरहेछ नि त मलाई, त्यो भएर।
लु त लु, पानी उमाला पानी।
अन्त गरम भयो भने चाहिँ छोड्नु भन्दैन मान्छेले, त्यसो भने।
त्यस्तो होइन हौ मामा, एलर्जी भइरहेछ नि त।
होइन, 50 रुपियाँ पैसा लिएन मसलाको पैसा भनेर
यो चाहिँ रहेछ नि।
लु गाइस, यहाँ चाहिँ गरम भइरहेछ होइन।
पैसै दिनु मान्दैन त्यसले त। यत्रो मैले एक एक हजार खर्च गरेपछि 50 रुपियाँ त दिएँ।
ल यहाँ मामाहरू, लु मामाहरूको यहाँ कुरा सुन्नु भयो होला नि तपाईँहरूले।
अनि यसले त थुन्यो तितेपाती लियो भनेको त सबै मेरो फुल उखालेर आएछ पत्ता चोरेर।
तितेपाती
तितेपाती हौ।
यो तितेपाती हो लाठी,
गाइस, तितेपाती आयो के लिएर आएछ लु।
सबको फुलको हाँगो मिचेर आएको।
सो गाइस, यहाँ चाहिँ निखिलले मेरो लागि उखु काटिदिँदैछ, किनकि गरम भयो नि त, यो खानु मन लाग्यो भने चाहिँ।
यो तितेपाती तैँले काटेर सकिहालिस् त त्यहाँबाट।
अनि यहाँ टिक्का रहेछ र निखिलले काट्दैछ, भाइले चाहिँ यहाँ नानाको लागि काट्दैछ।
त्यही त यो
कहाँ तलबाट काट्छ?
पागल केटी
एउटा मात्रै काट है।
तितेपाती हो। तिम्रो के अरे उयो फोन त ऊ तल झरेछ बहिनीको।
अँ, एउटा मात्रै काट।
सक्छौ?
यत्रो यत्रो थियो भाइ, अहिले कत्रो ठुलो भइसक्यो।
यता यता आउनु, यता मतलबपट्टि आउन,
खै अथवा खै हेरौँ। आम्मामामा कस्तो भारी। ल सक्छ बोक्नु?
यता यता आउनु,
खै ल्याउ त्यो बोकिदिन्छु, अहिले काटिन्छ होला खुट्टा।
रुखको भित्तामा, रुखको भित्तामा मतलबपट्टि।
अथवा गाइस, तर गरम चाहिँ लास्टै धेरै हुँदो रहेछ यहाँतिर। तिमी फेरि के खोजेको?
यता फोन झारेछ नि त त्यसको।
ए लु
ए यता डल्ले भाइ किन ल्याएको उखुको बोट? चट्टा काट्न उहाँ काटेर फुल भाँचिन्छ, फुल भाँचिन्छ
यता चेपमा ऊ
ल गाइस, यहाँ ल
उता खोइ काट्ने।
तितेपाती ल्याएको अरे, के को फुलको पत्ता फोरेर आएर यता भित्ता
के रहेछ?
अनि यो तितेपाती होइन?
फुल भाँचिन्छ भाइ, फुल कस्तो मेहनतले रोपेको छु मैले
मेरो फुल बर्बाद बनाएछ नि।
यत्रो उखु चाहिँ कहिले खाइसक्ने हौ यो?
के के तासतुस पारेर
त्यत्रो काटेछ त नि।
के रहेछ त? तेरो के तल्ला बोकेर हिँडेछस् के बोजू?
ठिकै रहेछ। तितेपाती साँच्ची नै फुल बोकेर ल्याएछ है केटीले।
हेलो
ला यो के लागेको मेरो लुगामा?
तितेपातीहरू फुल बोकेर आएछ।
कहाँ गएको?
गाइस, तितेपाती लिएर आऊ भनेर के फुल लिएर आएछ नुहाउनुको लागि उसले।
कहाँ गएको?
लु यो बहिनीको
उसले चोटाहरू।
जाँदिनँ,
यहाँ पुरा साह्रो।
लड्छ बहिनी।
उडेर जान्छस् ल, त्यहाँ एकाउन्टमा ट्रान्सफर गरिदिएर।
अब मलाई
ओइ तास खेल्ने पैसा छैन भाइ, यसको पैसा चाहिँ तास खेल्नु लिएर आइज।
अब यही चप्पल लगाउँछु।
तिमीहरू सबै लुटेर खाएको, सबै तिमीहरूको पैसा भएर मै लुटेर लिएर आएको।
घरमै छ, घरमै छौ, आइज आइज न अन्त। वाइफाई त यो अरेन्जले बनाउँदैछ,
ओइ बियर लिएर आइज, बियर। आज त मासु त मैले लिएर आएको थिएँ, बियर चाहिँ लिएर आइज।
आइज न।
एउटा त्यो ओइ 1500 रुपियाँ पैसा पाएको छु आज, त्यो पनि लिएर आइज।
तिसो यसले त जे पायो त्यही खान्छ नि।
हेर्नु जे
लु कसरी खान्छ तिमी तास खानु ल, यो ल
आफै तास दिन्न।
खाइहाल्ने। अहिले नुहाएर खानु भन्ने अहिले त उयो छ नि त, मेरो के नुहाएर खानु अहिले।
अँ नुहाएर खान्छु। अँ तर
Everyone is that.
के भन्नु अरे?
Everyone is that.
Everyone start
भाइ कहाँ मल खाडीमा गाडेको, त्यहीँ रोपेको। तैँले उखु रोपेर रोपेर त्यहाँ आङ त्यसलाई फाल्दाखेरि त्यताबाटै उयो त बनाउनु पर्छ स्ल्याब
भन त फेरि।
नानालाई ठुलो फोन ल्याइदिएको छ,
गर्दाखेरि।
आइफोन
आइफोन
आइफोन 50।
आइफोन आइफोन 15 त भन्नु जान्दो रहेछ त। किनेको थिइस् कि आइफोन 15?
ए बोजू कुखुराको खुट्टा त बाँधेर ल्याएको कि नबाँधिकन ल्याएको?
यहाँ कुखुरा ल्याइदिएछ
नबादी
ए ठिकै रहेछ,
मेमेले।
उयो पैसा दिएर 500
बाँधे जस्तो लाग्यो नि त।
दुई गरे
रुपियाँको, अनि 1500 रुपियाँ ल्याउनु पर्छ नि भनेर
पाइँदैन है।
त्यसलाई तपाईँ आएर पो आइफोन 50 किनिदियो।
आपाले किन्दैन नि, त्यही त आपालाई अब दुई आपा अब लुकाइराख्छ
आपाकोमा पैसै छैन नि।
हुनु
पैसाले, तिमीलाई दिएन नि।
आपाको त काम गर्नेलाई दिँदै ठिकै भयो।
म त माग्छु अहिले।
मलाई त 550 मात्रै बचेको छ त्यत्रो पैसामा।
एभ्रिवान यहाँ।
अरे 16 केजी
ल ल गाइस, यहाँ चाहिँ वेट नापा नाप्दैछ।
यता पुग्छ होला 80।
म त ओजन गर्दिनँ, म छुइनँ 80।
80 के?
80 छुइनँ म।
ओ कान्छामा।
लु लु लु, बाँकी बाँकी हेर।
यहाँ वेट नापा नाप हुँदैछ है गाइस। सो गाइस, हेर्नु सक्नुहुन्छ यहाँ पानी पर्दैछ अचानक। अघिसम्म चाहिँ यस्तो धुप लागिराखेको थियो, अहिले चाहिँ अचानक पानी पर्दैछ, हेर्नु सक्नुहुन्छ होइन। सक्छ अन्त हेर्नु सक्नुहुन्छ पानी यस्तै छ है हाम्रो घरहरू चाहिँ गाइस, माम घर यहाँ। ला पैसा झऱ्यो क्या हौ, हेर्नु त। तर अब झन् गुम्सिन्छ होला नि माइजू, बाफिन्छ होला नि। ला कहाँ गयो बहिनी, बाफिन्छ होला हौ गाइस, यस्तो भइरहेछ। यहाँ चाहिँ मेमे मामीहरूको अम्बकको बारी हो, अम्बक रोपिरहनु भएको छ यसरी। निकै लड्छ होला है, हल्का हल्का काँचो काँचो ल्याउ ल, त्यस्तो पाकेको नल्याउ है। अनि यहाँ चाहिँ रहेको छ तपाईँको के भन्छ यो सिमल तरुलको गाछ, ए सिमी, सिमी पो रहेछ। मामीहरू चाहिँ अहिले खेत हल्ला गइरहनु भएको छ, माम मेमेहरू। अनि यहाँ माथि तरुल पुरा फलिसकेको छ होइन गाइस, हेर्न सक्नुहुन्छ। अहिले बारिस भएर हल्का छ। यहाँ खोर्सानीको गाछ पनि छ, त्यो जुम गरेर देखाउनु भएन। के भयो आकाङ्क्षा?
म त बसिरहेको छु।
नि लड्छ है निखिल चाहिँ अम्बो। ज्यादा टिपेर नल्याऊ, भोलि पनि खानुपर्छ।
भोलिको लागि छ, यता पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ।
भोलि पनि खानुपर्छ। सो गाइस, गाउँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ यहाँ।
गाउँ चाहिँ हामी यस्तो छ।
अँ सानो सानो भयो हुन्छ, ल्याऊ तिनवटा मात्रै ल्याऊ हामी तिनजनालाई। अनि यहाँ चाहिँ उयसको गाछ के अरे यो,
यहाँ चाहिँ अम्लिसोहरू छ, गाडीहरू,
अम्बी के छ अरे भन त।
अम्लिसोहरू गाडीहरू छ।
यहाँ चाहिँ खोर छ होइन, तर के को खोर हो त्यो चाहिँ मलाई थाहा भएन है। देखेन। अम्बक चाहिँ पुरा फलेको रहेछ गाइस, यहाँ पनि अम्बकको गाछ छ, हेर्न सक्नुहुन्छ। अनि गाईले घाँस खाँदैछ। यो चाहिँ हाम्रो इभिनिङ हो, बारिस भइसकेर चाहिँ यस्तो भइराखेको छ वेदर, हेर्न सक्नु।
साना साना कटरा।
कहिले हौ? सो गाइस, यहाँ अम्बक टिपेर ल्याएछ, खै देखाउ त। मोमो यत्रो टिपेर ल्याएको तिमीले अहिलेसम्म? सो गाइस, यो चाहिँ अर्ग्यानिक हो, हेर्न सक्नुहुन्छ होइन।
यो चाहिँ हाम्रो अम्बकको।
म पिङ्क खाले अम्बक टिपिकन लिएर आउँछु।
अब यसलाई अहिले चाहिँ कुन चाहिँ टिप्यो त यत्रो बेरसँग चाहिँ?
ओरेन्ज।
ए निखिलले पनि आज भयो, छोटो भोलि खानुपर्छ अब। सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ।
अझै पनि छ हौ, अझै टिप्नुपर्छ।
सो आजको लागि यति हो, फेरि अर्को भिडियोमा हजुरहरूलाई फेरि भेटौँ है guys. Bye bye, thank you for watching my video guys.